सादा देखिन्छ, यस्तो दामी छ हौ, यस्तो सादा देखिएको। बाबा त बिरामी भनेर आएको झन् हामीभन्दा धेरै बोल्नु भएको हुन्छ नि होइन। कुकुर होइन, कस्तो मजाको हेर्नु बाबा, जुम्लुङ जुम्लुङ। ओए ओए ओए,
एउटै मान्छेलाई 3500 4000 भन्नु।
कुन दिन तपाईँ नहुँदा चोरेर लान्छु फ्राई गरेर खान। केटाहरूले कहाँ रुचाउला र। हेरे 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 बल हानेको। सुन गाउँले, मनिषा राणा थापा पहिलोचोटि छठमा बस्दै आएको छ। झोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि त्यसपछि गाइज, अनि हाम्रो काम चाहिँ चलिरहेको छ अझै पनि। म चाहिँ त्यो हजुरहरूलाई देखाउँदै जानेछु, भिडियोमा जोडिराख्नु होला अनि कति केस भइरहेको छ भनेर। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट गरेको छु साँझ पखा खानासाना पकाइवरी। अनि जति जति बेला टाइम हुन्छ त्यति त्यति बेला मैले भिडियो गराएको छु अनि जति सक्दो हजुरहरूलाई देखाउने छु। सो त्यही हो साथीहरू, के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। सो ल, हामी चाहिँ चटपटे बनाएर खानु लाग्यो है। वाउ, ओइ नहाल्नु है, अब भयो, अमिलो हुन्छ कि नानी? हजुरहरूले पो रुचाउनुहुन्छ, केटाहरूले कहाँ रुचाउला र। हेरे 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 बल हानेको गुनिस्कीलाई। फेस रिभिल नगर्ने गरे, दाँत मात्रै रिभिल गरिदिन्छु। हिमाली भेगमा बस्ने मान्छेहरू जस्तो भएको गरी यस्तो टन्टलापुर घाम लागेको बेलामा घाममा डढ्छु भनेर यहाँ फराइसकेको
उता बाहिर गइदिनु बेसार हालेको प्यालो प्यालो।
नै, नुन हालेको, नुन हालेको कि प्यालो प्यालो।
चटपट त पियालो हो, चटपट पियालो हो क्या। खै भुजाको कहाँ कलर हो यो, हजुरलाई थाहा छैन हजुर, कलर हो यो चाहिँ कि अरूहरूले रातो कलर पहेँलो कलर।
हामी तर त्यस्तो होइन नि, होइन रातो हालेको होइन, यो चाहिँ बेसार फुर्याएको तेलमा। यो चाहिँ मेरो टिरिक। मलाई अझ मसलाहरू के ऊहरू जम्मै के नानी होइन फुर्याएर पिसेर हालेको कति मनपर्छ नि है। हामीले अस्ति नै लाइन जाँदा खाएको होइन, ओ हिमाली भेगमा बस्ने मान्छे। ए लाइन 4 दिन लाइन जाँदा खाएको त्यहाँ हेर्न, रोजी रोजी प्लास्टिक लिएको।
नदिने हो ढुङ्गा नानी
ल ल,
दुइटा यो भाउजू नन्दले
यिनीहरू हल्लान्छन् के, उतु तुतु तुतु गर्दैन यिनीहरू माता, यिनीहरू माताहरू जुठो खान्नन् के।
आटा चिया
ल चिया हाटेको कहिले भाटी भ्याएको हो कि कोइला बनाउने हो र चिया।
माथि बसाल न उसमा।
गाइज यामीहरूले डेप्चीमा खाछन्, हामीलाई भने प्लास्टिकमा दिएन।
त्यो भएपछि थर्मस के पोर्लो।
है ल्याउनु न दुईटा कप के चिया खान। यस्तो पिरो हुँदा नि हामीलाई चिया खानुपर्छ कि यार नि र लागेको बानी नानी।
चटपट कस्तो मिठो हुन्छ।
मिठो भएको होइन, तर आज अझै आलु हाल्नेमा मिठो हुन्थ्यो है। मैले आलु हालेन के बेर भएर आलु फुर्याउनु ए ऊ हुनु।
खुर्सानी जति झिक्नु पर्यो। के हो र?
खुर्सानी के घरि यता घरि उता। अघि खुबै हामी त्यो पिरो हाल्ने भनेको त्यो खायो, एउटा नफाला यहाँ मेरो आँसु आइसक्यो एउटा खुर्सानीले। चिया हेर्नु न।
यहाँ मलाई गाह्रो भयो मुठी भएर।
राम्रै
अहिले
ल
होइन, यो केटाहरू रिसायो क्या हो।
कता गयो साँच्चै केटाहरू त आएन नै खान। मिठो भयो। सो साथीहरू, आज चाहिँ यो तरकारी दिनु लागेको हामीले, अब बाख्राको मासु यहाँ पकाउन लागेको। के पकाउनु
ए के साग र यत्रो दाल ल्याएको
भाउजूले? ए लक्ष्मी भाउजूले ल्याउनु भएको रे। अनि हामी चाहिँ आज मासु पकाउन लागेको है, ढोका हालेको भनेर। ढोका हाल्दा दिनुपर्छ होइन मम्मी, भारी भारी काम।
पर्न त पर्थ्यो, त्यही चाहिँ ढुङ्गा बोक्न।
ढुङ्गा बोक्न पनि मान्छेहरू आउनु भएको छ, सो त्यही भएर हो नि त। यता चाहिँ मम्मीले बङ्गुरको मासु पकाउँदै हुनुहुन्छ। मैले चाहिँ छुन छुन्छु, खाँदिनँ, तैपनि अहिले मैले भ्या खाइनँ त्यही भएर। यता चाहिँ मैले बाख्राको मासु पकाउँदैछु, भात पाकिसक्यो। अनि यहाँ फेरि यो साग हो है। अनि त्यसपछि यो चाहिँ अचार चटनी, के भन्छ तिमुरको साग, तिमुर हालेको। अनि आगो लास्टै बलेछ यार, अनि मैले एउटा कुरा सुनाउन चाहेँ हजुरहरूलाई। हिजो चाहिँ म यस्तै बसेको थिएँ, मैले चाहिँ धेरै फुट्यो भनेर मुखमा कहिले नलाउने मान्छेले ग्रिसिन लगाएको थिएँ। अनि त्यसपछि मेरो चाहिँ ज्यान गोरो छ अलिकता, फेस चाहिँ कालो छ। बाबाले त बल्ल विचार गर्नुभएछ अरे, तिम्रो रुमाल छैन भन्नुभयो, किन भनेको त कालै भयो गरे। अयो मलाई कस्तो कमेडी लाग्यो, त्यही भएर हजुरहरूलाई सुनाउन मन लागेर सुनाएको ल। मेरो हो कि मैले त्यहाँ अघि चटपट खाँदा पिरो भएर राखेको। ल साथीहरू, हो मेरो अहिले 5 बजीभित्र पकाउनु पर्छ कि। बाख्राको मासुको झोल। Look at the guys, look at the के भन्छ हौ, लुक एट the meet भन्छ, के भन्छ त्यसका बाजे, ए त्यही बुझ्नु, के भन्छ हौ, look at the mutton, mutton, look at the mutton भन्ने जानेकै त्यही हो। My English is very very weakness, so my English is very very weak, so I don't know English. English only English know me, but I don't know English. बुझ्नेले बुझ्नु होला, के भन्ने, बुझ्नेलाई श्रीखण्ड बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड।
सो साथीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि त्यसपछि आज चाहिँ हाम्रो महिनाको दोस्रो बुधबार हो। तर हामी चाहिँ महिनाको दोस्रो बुधबार मात्र होइन कि लाइक हुन्छ के भन्छ, मान्छे आयो, मान्छे आयो, मान्छे मेरो बसाइ नराम्रो हुन्छ के बसाइ, त्यही भएर मान्छे हुँदा। सो महिनाको दोस्रो बुधबार चाहिँ बार्नुहुन्छ। अनि हाम्रो गाउँमा सबैमा अब केही कामहरू नगर्ने, सो त्यही भएर हाम्रो चाहिँ कर्मीहरू आउनुहुन्न। अनि आजको दिन चाहिँ छुट्टी। अनि त्यस पछाडि एउटा कुरा के भन्न चाहन्छु भने झन् छुट्टीको दिन नुहाउला धुला यताउता सरसफाइ गर्ने भनेर सोचिरहेको थियौँ कि, बट हिजो राति सुत्ने बेलामा ठ्याक्क उता फेरि मम्मीको माइतको बाबा फेरि अचानक बिरामी हुनुभयो अरे। अनि सो हस्पिटल लगेर अहिले घर लानु भएको छ अरे। अनि लास्टै सास फेर्न नि मिलेको थिएन भन्नुभएको थियो। अनि सो आज चाहिँ हामीहरू धन्न आज फेरि कर्मीहरू नआउने, सो त्यही भएर हामीहरू चाहिँ आजको दिन गल्याङ जान लागेको। गल्याङबाट फेरि गल्याङ जान रे आजको दिन मम्मीको माइत जान लागेको, गाडीमै गाडी लिएरै जान लागेको। सो त्यही भएर मम्मी मात्रै जानुहुन्थ्यो कि, बट गाडी लिएर जाँदा जाँदै मलाई नि हिँड भन्नुभएको छ, अब यसै नै पैसा तिर्नुपर्छ, छुट्टी छ, मान्छेहरू आउनु के अरे भनेर। अनि म र मम्मी जान लागेको, बाबा यहीँ हुनुहुन्छ। अनि उतापट्टिको चाहिँ पिता बुहारी चाहिँ जान लाग्यो, किनकि त्यता आफ्नो सासूको आफन्त छ नि त, त्यही भएर ऊ चाहिँ त्यता जान लागेको छ हेर्न भनेर पनि कस्तो रहेछ ठाउँ भनेर। सो हामीहरू चाहिँ अब खानासाना खाएर हिँड्नेछौँ। अनि त्यही हो, म हजुरहरूलाई के के हुन्छ कसो हुन्छ सबै देखाउने छु। सो स्टे ट्युन, आज चाहिँ नेक्स्ट डे भएको है त्यही। सो साथीहरू, मैले चाहिँ यहाँ चाउचाउ पकाएको छु है, लुक चाउचाउ। लु आज चाहिँ धेरै पछि है, अस्ति खाएको थिएँ अस्तिको भ्लगमा, धेरै पछि फेरि चाउचाउ खानु लागेको। अनि यहाँ चाहिँ गोबी छ, साग छ, अनि यहाँ टमाटर प्याजहरू काटेर हालेको देख्न सक्नुहुन्छ, कस्तो मिठो लाग्छ। सो गाइस, हामीहरू चाहिँ अब घरबाट हिँडेको, ओभर रातो देखेछ हौ, त्यस्तो रातो चाहिँ भएन।
लु हामीहरू चाहिँ अब हिँड्न लागेको, मान्छे कुर्दैछन् बाटोमा।
ऐनामा हेरेर
हाम्रो भान्जा बाबु, मम्मी,
कस्तो देखिन्छ भनेर क्या।
अनुहार पार्ने तिमीहरूलाई त भनेर पार्ने हो कि काटेर खाम भन्न मान्दैन भन्छ, छोराहरूले मान्दैन।
अनि यहीँ ऐना छ त म के हुन्छ। मैले छुर्पी खाएकै, छुर्पी कहिलेको थिएँ कुनै, अब गोजीमा कसले दिएछ मलाई।
कता हो लौ न।
आउँदै हुनुहुन्छ क्या? के कालो आएको हे पिता? हामी चारजना मात्रै। उकालो त भन्नै पर्दैन, कति हो कति, अलिकति होइन, कति हो कति। लु हामी त उकालो उकालो चढ्दैछौँ है साथीहरू। त्यसका बाद चाहिँ घुम्ती पनि छ के फेरि। लु हामीहरू अब 5-10 मिनटमा पुग्छौँ होला, अब जाँदैछौँ। यतातिर त खुल्ला खुल्ला भएछ, अहिले फेरि कसो कहाँ कसरी जानुपर्छ त्यसका बाजे। लु हामीहरू चाहिँ आइपुग्यौँ है हामी चाहिँ, यहाँ बाटोमा झर्दैछौँ। अब यहाँबाट जान लागेको। खै ल्याउनु अर्को झोला। यति हो, खोइ त अर्को।
उता छ के?
हो त्यो तपाईँले दिनु, मैले ल्याउनु मम्मीलाई। आउनु है पछि पछि, यही बाटो नछोडेर यस्तै।
आइज त यहीँ त।
नआउनु लु, हामी त गयौँ, झोला नि गरौँ गएछ। लु हामीहरू आइपुग्यौँ बाबाको घर। बाबा त बिरामी भनेर आएको, झन् हामीभन्दा धेरै बोल्नु भएको छ।
बोल्नु त राति पनि यसै।
आया, तर अलिकति दुब्लो देखिनु भयो, धन्न बाबालाई अलिकति नभएकै छ।
कति
बाबा उहाँ चाहिँ बोही मम्मी
सन्चो माछान प्याक होसमै जाने दिदी के।
आज छिनिङ हाल्के नि किङ छिनिङ
सन्चो छ।
छिनिङ अर्घे दे मुनि झन् रातभरि चाड होला।
छिनिङ बाइकाङ गोरख सुनिङ बाइकाङ नुङ हे डिम गाले
झगडा गरे खान्।
किसिङ
पाएका
कान्छारा हानि हिङ त लो कान्छारा किसिङ
किसिङ डाँडा के हो?
होइन, 81 भएको रहेछ कि।
एक्कासी हो कि तड्कालाई।
किन स्वास माने भने
यता चाहिँ पाडा पाडी छ दुईटा,
ज्यामे गालेको म त हिरोको ज्याम
ऊ भैँसी र पाडा।
ज्यासो ज्यामा।
धेरै आसे टाटो दिएर
लु हामीहरू चाहिँ यिनका सासूको माइत आएछौँ।
विजय माम
हौ के कालो देखिएको हो, यति साह्रो कालो त छैन हौ म।
छिग्रो भान दिएछ, म त जान्न दिएर मा भने के मा
मगर भाषा बरबर आइछन् काली बुढीमा। ए म के साह्रो झन् जाडो महिनामा झन् कालो हुन्छ हौ।
माथि।
चाहिँ हामीलाई लाने। यो कसको हो त कुकुर? यो कसको हो त यो फेरि? आऊ चे काली चे। भोटे कुकुर खतरा छ हौ। चे चे कति पर्यो होला यसलाई हन? यो हिमाली भेगमा पाल्ने ऊ हुन्छ नि होइन कुकुर होइन, कस्तो मजाको हेर्नु बाबु, जुम्लुङ जुम्लुङ। ओए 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 आम्बो गयो।
सिमट बोरा होस् जम्मै बोलो मसिनो किन हाँस्छन् मलाई के
चिसो हुन्छ कि बाबा, त्यही भएर नखाएको। लु हामीहरू चाहिँ खानासाना खाएर यहाँ घाम ताप्दै बसेछौँ। अनि अब चाहिँ हाम्रो यहाँ चाहिँ ठुली बहिनीको घर हो। यहाँ चाहिँ हाम्रो यहाँको जेठा हो, यहाँको चाहिँ कान्छा हो। कान्छाको चाहिँ हाम्रो बाबा हाम्रो मम्मी मात्रै हो छोरी, छोराछोरी हुनुहुन्न, त्यही छोरी मात्रै हो। अनि यताको चाहिँ छोराहरू हुनुहुन्छ। त्यही भएर हामी चाहिँ यहाँ धन्न बाबाहरूले जम्मैले हेर्नु भएको रहेछ, नजिकै हुनुहुन्छ। फेरि एक्लै भए पनि हाम्रो बाबाहरूको छोराहरू नभए पनि नजिकै हुनुहुन्छ, हेर्नुहुन्छ, यताउता गर्नुहुन्छ। सो हामीहरू चाहिँ यहाँ खानासाना खायौँ। यहाँ त बोही र बाजे मात्रै खाना पकाउन धौ हुन्छ यत्रोजनालाई भनेर यता पकाउनु भएको थियो। खानासाना खायौँ। अनि त्यहाँ अखु सखु, यहाँ अखु रहेछ, यस्तो अखुहरू काटेर दिनुपर्छ लानलाई, यो चाहिँ लिएर जाने रे। अनि अब चाहिँ खानासाना खायौँ। अब एकछिन बसेर हामी चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि हामी चाहिँ बिहान फेरि गाडीमा हामी मात्रै होइन आएको, अरू पनि आएको छन्, त्यही भएर उहाँहरूलाई पनि लाने हो नि त। सो आत्तिन्छन्। गाडी चाहिँ त्यहाँ चाहिँ हाम्रो यहाँ माथि छ गाडी, माथि राखेको गाडी चाहिँ यतना छ। ए यस्तो कि माथि टाढा टाढा घर छ यता फेरि, यस्तो मजाको छ कि जग्गाहरू फेरि यस्तो टाढा। हाम्रो चाहिँ यहाँ थियो मम्मीको माइत, यस्तो भन्न पुरै चाहिँ यहाँ मौसम सफा हुने भए त पारी पारी यता पारी पारी कति मजाले देखिन्छ। गाउँघरमा यस्तो हुन्छ कि मेजमान बिचरा खुवाउन पाएन भनेर त्यहाँ पाउर छोड्न आउनुभएको। ल बस्नु है, हेरेर बस्नु भयो, बाई। बोहीहरूले वहाँबाट कस्तो राम्रो देखेको मासतिर सिन। उता फेरि साथीहरू भेट भएको छ बाटोमै। लु हामीहरू चाहिँ अब वहाँबाट फर्किसक्यौँ। अनि बाबा चाहिँ अलि ठिकै ठिकै हुनु रहेछ। अब एकछिन भए पनि त लगेर राख्ने भनेको मान्नु भएन, फेरि बोही एक्लै हुनुहुन्छ अनि गुना भैँसी पनि छ, त्यही भएर। कस्तो छेउमै पुगेको गाडी। बाटो फेरि त लास्टै सानो सानो के, औडा सानो सानो रहेछ। सो अब हामीहरू चाहिँ जाँदैछौँ गलेङतिर, अलिअलि भुल्ने काम छ होला बजारतिर।
गाडी हिँडाली
सो त्यही भएर स्टे ट्युन। मालुङ्गा आयौँ, मालुङ्गा गाइज।
साथीहरू, फर्स्ट अफ अल त I'm so sorry, यसमा मैले भोइस कभर गरेँ किनकि मलाई गाडीमा हिँड्दा टाउको दुखाइरहेको थियो। सो त्यही भएर मलाई चाहिँ बोल्न मन लागेको थिएन। अनि यो चाहिँ म एकैचोटि गल्याङमा आएर मोबाइल पसलमा आएको थिएँ। यहाँ सिसा हाल्नु थियो मोबाइलमा। मसँग गएको साथीको ऊ चाहिँ दोकानमा पसेको थियो। अनि त्यसपछि मैले यहाँ बाबुलाई जिस्काएको छु, छ्या तपाईँलाई त कस्तो देखियो त्यो टोपीले भनेको त काटेर बिचरा। अनि त्यसपछि मैले मेरो मोबाइलमा पनि दुईवटा आँखामा क्यामेरा कपडा हाल्नु थियो कि, सो त्यही भएर।
म यहाँ आइसके पछाडि चाहिँ यसलाई नखिच्ने त कुरै भएन। आम्बो कस्तो राम्रो राम्रो के माछा, वाउ। मलाई नि हो यस्तो पाल्न अहिले त सक लाग्यो। महँगो भन्छ हौ यो त। यो एउटालाई किन्ने पैसाले त 1 किलो आउँछ यस्तो माछा
त्यस्तो होइन नि त फेरि
है। कस्तो राम्रो हुने क्या आम्बो।
1 किलोमा नपाएको मजा फेरि त्यसमा हेर्दा पाउँछ नि त। एउटै माछालाई 3500 4000 भन्नु
कुन दिन तपाईँ नहुँदा चोरेर लान्छु फ्राई गरेर खान।
के फ्राई गरेर खानु सक्नु?
ले हाम्रो चाहिँ यहाँ मोबाइलको सिसा हाल्न आएको ल।
फ्राई गर्न मिल्छ नि त्यो।
मोबाइलको अनि के गर्ने, आँखा पनि सेभ गर्नु पर्यो। यत्रो महँगो मोबाइल लिइसके पछाडि, औकात के बाहर मोबाइल लिइसके पछाडि यहाँ क्यामेरामा कपडा लगाइदिनु पर्यो।
त्यही भएर
सो
त्यही भएर
वाउ, मेरो फेभरेट थुक्पा। ये मलाई यही थुक्पा खान मन लाग्यो, कस्तो मनपर्छ हौ थुक्पा। कता भित्र ठाउँ छ र?
छ नि नानी।
भयो मोमो? पिता आएन ल बाबु आउनु त, हजुरले पनि खानु। वाउ, अनएक्सपेक्टेड साथीहरू, मैले कस्तो यहाँभित्र खासै त्यस्तो केही छैन होला भनेको त म कस्तो राम्रो हेर्नु न। मलाई गणेश भगवान् यस्तो मनपर्छ हौ, गणेश भगवान्को। नि हेर्नु यस्तो छ, कति मजाको ठाउँ, होटेल जस्तो। वा पुरा क्याफे जस्तो बनाउनु भएको रहेछ के त, चट्ट यस्तो दामी। वा मैले त एक्सपेक्ट गरेकै थिएन हो यस्तो छ भनेर। यहाँ थुक्पा लिएर आएको मान्छे चाहिँ अब थुक्पा म खान्छु। यतातिर बस्छु यता, किनभने लाइट छ नि त, लाइट आउँछ। लु अब म थुक्पा चाख्छु, यो कस्तो हुन्छ है थुक्पा, म रिभ्यू दिन्छु ल हजुरहरूलाई। वाउ वाउ, के हालेछ हौ यसमा त्यस्तो? कस्तो मतलब हेर्दा कस्तो हेर्नु न सादा देखिन्छ, त्यस्तो दामी छ हौ, यस्तो सादा देखिएको भने आम्बो म त हेत अझ यहीँ खान पऱ्यो। चिकन हो क्या, चिकन थुक्पा। हेर्दा कति सादा हेर्नु न, लुक कस्तो सादा देखियो तर यस्तो टेस्टी छ यार, कसम से यार, मैले यस्तो अहिलेसम्म खाँदैन। धेरै पिरो पनि छैन। लाइक धेरै मसलाहरू नभएको क्या, डाइटमा बस्नेहरूलाई ठिक हुने जस्तो। वाउ बाबु मोमो लिएर आउनु त। मैले यस्तो छ आ हो बाल्नु न। ए कस्तो राम्रो देखेको छ नि यो बालेको त। तपाईँको मोमो भएन? हेर्नु हो यो कस्तो मन पऱ्यो कि हो, यस्तो किन्न मिल्छ न यस्तै? हो यो दामी लाग्यो है ल मलाई। यहाँ त पुरा क्याफे जस्तो रहेछ है सेट। होइन यो झन् कस्तो मन पऱ्यो मलाई। अटाउँछ भनेर दाइलाई जबरजस्ती नास्ता खानु भनेको झन् अत्ताउनुहुन्छ है, नअत्ताउनु मलाई। कस्तो कसम यार बाबु, कस्तो मिठो हुने रहेछ है यो त। ऊ के झोल चाहिँ मिठो के, छुट्टै मिठो। वाउ, मैले त सोचेकै थिएन, चम्मच सानो भयो कि। गाइज लाइफमा कति फर्स्ट टाइम बल्ल छतमा चढेछु म त। ए मम्मी हो डर लागेछ। मैले चाहिँ भिडियो गर्नकै लागि भनेर है यहाँ बसेको छ हेर्नु। ए बस्ने ठाउँ पनि नपाएको, अनि त्यहाँ पनि त छ नि त फेरि पछाडि उभिन, त्यो उभिन भन्दा त यहीँ बस्ने नि हो नि त साथीहरू। चट्ट लगाएर यता चाहिँ बाटो बन्दैछ। लु लु अब केही भन त तिमी, दिमाग खराब। लु साथीहरू हामी चाहिँ चल्यो है गाउँतिर, गाउँतिर। ए गाडीहरू यता रोकिराखेको छ, यता नयाँ घर बन्दैछ। यता चाहिँ कस्तो राम्रो फाट छ त्यसका बाद चाहिँ। लु हामीहरू चाहिँ अब हिँड्ने है साथीहरू। ल हामी पुग्ने यो ठुलो डाँडातिर हो। ऊ, त्यो ठुलो डाँडा। त्यति त हो नि हामी पुग्ने। कस्तो यार। लु। त्यता खाल्टामा हो के? लु, थुक्न नि नपाइने हो। सुन, सुन, गाउँले, मनिषा राणा थापा पहिलोचोटि छटपा बस्दै आएको छ, सूचना गर्न चाहन्छु। आयो, लु, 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 हालो, लु, हाँगा आयो, हाँगा, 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 छोपै, छोपै, छोपै। हावाको लहर, लु, रोके, के भयो? गाउँदै जान्छु भनेको त। हावाको लहरसँगै हाम्रो के? उडिरहन मन भो तिम्रो त्यो वासना मनमै चल्यो रे। उहु! त्यसका बाजे। सुन, सुन, गाउँलेहरू, हुक आयो, हुक। मजा आउने हौ। सरर एसीको हावा खाँदै होइन, मजा।
एसीको हावा त चिसो गराएर
म नेपाली नि बोल्छु, मगर भाषा नि बोल्छु, घरिघरि हिन्दी नि बोल्छु। म कम्बिनेसन हो नि त, जम्मै मिलाउँछु नि म। इग्नोर my जिब्रो है, मैले थुक्पा खाएको आज, थुक्पा यस्तो मिठो भइरहेको छ।
सो गाइज, आज चाहिँ नेक्स्ट डे भइसकेको छ अनि लास्ट ठोकै लास्ट हिजो गाडीमा बसेको, यस्तो ढाडहरू सबै दुखाइरहेको छ। अनि त्यसपछि आज चाहिँ काम गर्नेहरू आउनुभएको छ। अनि चिसो भयो क्या कि हिजो अब उमा हिँडेको, अनि यस्तो बेसरी मलाई फेरि अरू होइन, यति थाप्लो दुखाउँछ बेसरी चिसोले। अनि एकदम टाउको दुखाइरहेको छ। अनि खानासाना खाएको दिउँसोको, फेरि साँझको पकाउनु लागेको थिएँ। अनि मैले त अनि भिडियो एडिट गर्नु थियो नि त, सो त्यही भएर भिडियो एडिट गरेर अनि अब इन्ड गर्नु पनि छ भनेर अझ बिस्तारै बस, बिस्तारै हेर्नु मेरो नाइट ड्रेस छ। अनि मेरो यहाँ चाहिँ डायरी छ, diary. This is my diary, पुरानो भइरहेको छ। अनि त्यसपछि मैले चाहिँ यहाँ के के लेखेर बस्छु कुनै बेला, त्यही भएर मैले बिस्तारमै राख्छु डायरी चाहिँ। अनि त्यही हो साथीहरू, अनि मैले चाहिँ भिडियो इन्ड गर्नु थियो हिजोको। अनि कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला। अनि आगामी दिनहरूमा पनि मलाई यसरी नै माया गर्दै जानुहोला। अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला है भन्दै, thank you for watching this video. All of you guys, love you all. Bye bye.